यो गणतन्त्र गनाउने कसले बनायो? नेपाली जनताले बनाएको होइन, बनाउने त त्यही टाउकेहरू हो नि।
आफ्नै विरुद्ध उभिने परिस्थितिको सिर्जना हुँदा प्रधानमन्त्रीले दिएको जवाब तपाईँले बुझ्नु भएन कि उहाँले बुझ्नु भएन?
यो राजतन्त्र युग युगसम्म रहिरहनेछ। पालो आउँछ, देखाउँछन्।
जेठ 15 गते आउँछ।
सबैजना आसेपासे झोलेहरूको संरक्षण नगर्नुहोस्, अपराधीलाई अपराधी भन्न सक्नुहोस्। महान्यायाधिवक्ता कार्यालयबाट सरकारी वकिलबाट पत्र गएको होइन, प्रधान गनाउने गणतन्त्रको निरङ्कुश लाग्न खोज्नु भएको छ, त्यसको विरुद्धमा हामी नेपाली जनता उठ्दैछौँ 15 गते।
प्रहरीका आइजीले बोलेको होइन संसदीय
स्विस ब्याङ्कमा पैसा त कसले राख्ने रहेछ? यही गणतन्त्रका गनाउने नेताहरूले त राख्ने रहेछ। यदि साँच्चीकै यो राष्ट्रप्रति वफादार छ भने यो सरकार त्यो पाना पल्टाएर हेरोस्। यो संविधान त रेडिमेड रेडी थियो, रेडिमेड तयार थियो।
तलब भत्ता तपाईँहरूले यत्तिकै पचाउनु भयो त्यतिखेर, तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो होला।
पचाए म स्वयं थिएँ, म पनि थिएँ। पक्रे पक्रोस् न, मैले भने नि साँच्चीकै तपाईँहरूले नेपाली जनताको करबाट तलब खाइराख्नु भएको छ भने एकचोटि नेपालको झन्डालाई सम्झनु, पार्टीको झोले नेतालाई होइन। उहाँले भन्ने कुरा होला, हाम्रो हातमा पावर सत्ता छ भन्दैमा जे पनि गर्यो भने त्यो अब नसोच्नुहोस्, खानुहुन्छ।
यहाँ मनगढन्ते आयो 5वटा बुँदा पनि भन्ने भइसक्यो।
त्यो त हामी पटक पटक भनिराखेका छौँ। सरासर अन्यायपूर्ण छ। त्यस्ता कुरा बोलिरहँदाखेरि पनि हामी कस्ता नेपाली जनता हौँ के?